सबभन्दा डरलाग्दो के हो? आगो। चट नरकमा अब तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखिलाई त्यो फिल गर्न सक्नुहुन्छ। चट बल्दै गरेको आगो, अनि त्यो चाहिँ नि कहिले निप्दैन। फेरि आगोले कहिले पनि तँ धनी, तँ गरिब, तँ पैसावाला भन्दैन। आगोले चाहिँ भेट्यो कि नष्ट भइहाल्छ। हामी संसारमा हुँदाखेरि पवित्र आत्माको आगोले बल्ने कि हामी नरकमा गएर त्यो अनन्तको आगोमा पर्ने? बाइबलमा यसरी लेखेको छ, मत्ती रचित सुसमाचार 10:28 शरीर मर्ने तर आत्मालाई चाहिँ घात गर्न नसक्नेहरूसँग नडराऊ, तर आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ। शरीरलाई मारी मारी हामी यति साह्रो खट्छौँ, शरीरलाई मारी मारी हामी आफ्नो लागि सोच्छौँ। प्रिय, आज यो कमाएको धन अथवा शरीरमा खटेको कुराहरू केही क्षणमा त बस्छ, तर अनन्त हामीले यो अहिले यहाँ बसेर गरममा बसेको कुराहरू चाहिँ अझ अनन्तसम्म रहन्छ। प्रिय, शरीरको धेरै वास्ता गर्छौँ। शरीरलाई अब हामी गएन भनेदेखिलाई, बोलाएको ठाउँमा गएन भनेदेखिलाई के हुन्छ? डर हुन्छ, रिसाउँछ कि, गाली गर्छ कि, नोकरीबाट निकालिदिन्छ कि, पैसा पो दिँदैन कि भन्ने धेरै डर हुन्छ प्रिय। तर बाइबलले यसरी भन्छ, त्यो शरीरलाई नष्ट गर्नेहरूसँग नडराऊ, तर आत्मा र शरीर दुईटालाई नष्ट गर्नेसँग डराऊ। त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। संसारमा मानिसहरूको त्यो पङ्ख, त्यो पखेटा यति साह्रो ठुलो फिन्जिएको छ अनि यति साह्रो संसारमा उड्छ, संसारमा यति साह्रो उड्छ, कहाँ कहाँ पुग्छ प्रिय। आफूलाई फाइदा हुने ठाउँमा कहाँ कहाँ उडेर पुग्छ, तर घरको नजिक 10 मिनट प्रभुको आराधनाको भवनमा जान उनीहरूलाई गाह्रो पर्छ। त्यस्तो पङ्खहरू प्रिय, नरकको आगोमा त्यस्तो पङ्खहरूलाई चाहिँ परमेश्वरले नष्ट गर्नुहुन्छ। जलेर जान्छ, त्यो भताभुङ्गै भएर जान्छ। नरक यति साह्रो डरलाग्दो हो प्रिय। आज हामी विश्वास गरेको व्यक्तिहरूले पनि प्रभुमा भएर उहाँको वचनमा डर भए राखेर जिउन भनेदेखिलाई प्रिय, आज हामीले पनि हाम्रो लागि पनि त्यो स्वर्गको ढोका बन्द हुन्छ, नरकको ढोकामा जान पर्छ। आज हामी त्यो आगो दम्किँदै गरेको आगोभित्र हामी जल्न पर्छ प्रिय। धनी हो, यो पैसावाला हो, यो अलिक गरिब हो, हेर, त्यसले केही पनि हेर्दैन। स्वर्गको ढोका अगाडि प्रभु खोल्नुहोस् मेरो लागि, म त कति चर्च गएको प्रभु, म त कति प्रार्थना गर्ने व्यक्ति हो, तपाईँको आराधना गर्ने व्यक्ति हो, अन्य भाषामा बोल्ने हो म, रोगीहरूलाई हात राखेर निको पार्ने हो म। प्रभुले भन्नुहुन्छ, मबाट दूर होइजा, मबाट दूर होइजा, किनभने प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा पस्ने छैन। धनी मानिसले त्यो गरिबलाई रोटी कुकुर जस्तो फ्याँकिदिएको, अन्तमा चाहिँ त्यसको नरकमा त्यो आगोमा दन्किराखेको त्यो धनी मानिस हामी भेटाउँछौँ। जुन मान्छेले गरिबलाई हेप्छ, गरिबलाई अलिकति तल्लो नजरमा हेर्छ प्रिय, त्यो मान्छेले चाहिँ, त्यो मान्छेको लागि चाहिँ आउँदो दिनमा भविष्य डरलाग्दो छ, नरकको आगो उसको लागि। तर मानिसहरूको बिचमा परमेश्वरलाई स्वीकार्ने चाहिँ माथि पिताको घरमा जाँदाखेरि येशू ख्रीष्टले हामीलाई स्वीकार्नुहुन्छ। रचित सुसमाचार 25:41 पनि यसो लेखेको छ, त्यसपछि उनले देब्रे हातपट्टिकाहरूलाई पनि भनेछन्, हे श्रापित हो, शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा मबाट दूर होइजा। जुन मान्छे चाहिँ एउटा अगुवाको औँलीमा गन्तीमा आउँदैन नि, मलाई लाग्छ परमेश्वरको दाहिने हातमा ती व्यक्तिहरू पुग्न गाह्रो पर्छ। दुई तिनजना चाहिँ अगुवाहरूको औँलीमा गन्तीमा आउँछ, आँखाको अगाडि झलझल आउँछ। अनि त्यस्तो व्यक्तिहरू विश्वासी यदि हामी मण्डलीमा छौँ भनेदेखिलाई चाहिँ म निश्चय 100% भन्न सक्छु कि परमेश्वरको दाहिने हातपट्टि बस्छौँ। आमेन, आमेन। तर जो गन्तीमा आउँदैन नि, एउटा नाथो मान्छेको गन्तीमा नआउने चाहिँ स्वर्गको गन्तीमा आउन सक्दैन प्रिय। आगोको गन्तीमा चाहिँ पक्का आउँछ, आगोले भस्म पार्ने गन्तीमा चाहिँ पक्का आउँछ प्रिय। कसैलाई डिस्क्रिमिनेट, कसैलाई डोमिनेट, कसैलाई तल्लो नजरले हेर्न हामी चर्च आउँदैनौँ। कसैलाई दबाबमा राख्नको लागि हामी चर्चमा आउँदैनौँ। कसैको कुरा काट्नको लागि हामी चर्चमा आउँदैनौँ। कसैलाई औँलाउनको लागि हामी चर्च आउँदैनौँ। कसैको कुरा यता र उता गर्नको लागि हामी चर्चमा आउँदैनौँ। भड्काउनुको लागि हामी चर्चमा आउँदैनौँ। हामी चर्च चाहिँ स्वर्ग जानको लागि आउँछौँ। आमेन। जहाँ चाहिँ हाम्रो पिता बस्नुहुन्छ। आज बिहान पवित्र आत्माले मलाई यहाँनिर यसरी भन्दै हुनुहुन्थ्यो, हेर मैले यस मण्डलीको लागि माथि स्वर्गमा धेरै बस्ने ठाउँहरू बनाएको छु। एकछिनको यो तातो, यो ऊ माथि कहाँ हो कहाँ हो मिल दूर लागेको घामको तातोले त हामीलाई यस्तो गर्दैछ प्रिय। त्यो नरकको आगोले त झन् हामीलाई त्यो भित्र त पस्नुपर्छ। यो शरीर पोलेर एकैछिनमा नष्ट भइहाल्छ, गइहाल्छ, तर मेन ओरिजिनल चाहिँ हाम्रो भित्रको आत्मा हो। भित्रको आत्मा। एउटा कहावत छ नि, बाँदरले केरा पायो बोक्रासँगै खायो भने। अहिलेको बाँदरहरू चाहिँ चङ्खो भएको छ, बोक्रासँग खाँदैन, केलाएर खान्छ। उसलाई थाहा भयो कि भित्रको चाहिँ ओरिजिनल रहेछ भन्ने कुरा। हाम्रो यो शरीर छ नि, यो टुप्ली हो, यहाँनिर डढेर अथवा पुडेर माटो भएर जान्छ। मेन ओरिजिनल चाहिँ भित्रको आत्मा हो, त्यो चाहिँ अनन्त अनन्तसम्म स्वर्गमा जानुपर्छ। त्यो चाहिँ अनन्त अनन्तको आगोमा चाहिँ जानु हुँदैन प्रिय। ऐसा लागेपछि लमप्रसाद होइन, लमप्रसाद भएपछि पो त्यहाँबाट हाम्रो सुरु हुन्छ ओरिजिनल जिन्दगी। अहिले शरीरमा हामी खेलठट्टा गर्नु हुँदैन। यो टाइममा हामीले त्यो ठाउँमा जाने कि त्यो ठाउँमा नजाने, यहाँ निर्णय गर्नुपर्छ हामीले। आगो चाहिँ एउटै कुराले मात्रै मर्छ, त्यो चाहिँ पानी। अनि बाइबलले यसरी भन्छ, जीवनको पानी मै हुँ, मलाई पिउने जीवनमा कहिले तिर्खाउने छैन। नरकको आगोबाट चाहिँ हामीलाई बचाउनु हुने चाहिँ केवल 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 येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। कसैले पनि सक्दैन हामीलाई आगोबाट बचाउनु, कसैले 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 सक्दैन। हामीले थुपारेको धनले पनि सक्दैन, सुनले पनि सक्दैन। मेरो बाउ, मेरो आपा पुलिस थियो, अफसर थियो, हुँदैन। सीएम साहबले पनि सक्दैन, नरेन्द्र मोदीले पनि सक्नुहुन्न, कसैले सक्दैन। म आफै पनि तपाईँहरूलाई सक्दिनँ। नरकको आगोबाट बचाउने चाहिँ एउटै जीवित परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। शद्रक, मेशक र अबेदनगोलाई राजाले आगोमा हालिदिए, आगोबाट बचाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। आगोबाट बचाउने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। हालेलुया, हालेलुया। कसैले सक्दैन। यसैले बाइबलमा यसरी किन लेख्यो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। अब जुन शक्तिले जित्छ त्यसले नै लान्छ। अब आगोको शक्तिले आगोले नै लान्छ, स्वर्गको शक्तिले स्वर्ग लान्छ। जसको शक्ति त्यसकै भक्ति। सानोमा स्कुलमा घरमा यस्तो खेल्थ्यो, बदमको लागि को आउने, यस्तो हात सबले हात पक्रेर नानीहरूले उता पनि हुन्थ्यो एक ग्रुप, यता एक लाइन, उता एक लाइन हुन्थ्यो। बदमको लागि को आउने, को आउने, आइतबारको बिहानै। अनि यताबाट चाहिँ अर्कोको नाम लिनुपर्ने, बदमको लागि अलिक को विक छ, अलिक कसलाई तान्नु सक्छौँ हामी, अलिक फुचे फुचे, अलिक लुते लुते मान्छेलाई उता आरामले तानिहाल्छ नि, साठै तानेर आफ्नो ठाउँमा ल्याउँथ्यो। अघि भने जसको शक्ति त्यसकै भक्ति। प्रिय, हाम्रो परिवारभित्र त्यस्तो विक मान्छेहरू छ, आत्मामा विक भएको मान्छेहरू छ, जसलाई चाहिँ नि अबको केही समयमा, केही दिनमा, केही महिनामा चाहिँ आज नरकको शक्तिले तान्दैछ प्रिय। तर त्यसले तान्नभन्दा अगाडि चाहिँ स्वर्गको राज्यको शक्ति बढाउनको जीवनमा। हेर्दाखेरि बलियो देख्छ, बिहान पनि भात खान्छ, बेलुका पनि भात खान्छ, तर निहालेर प्रार्थना गर्ने आमा बाउले हेर्नुहोस्, उनीहरूको भित्र चाहिँ सुकिसकेको छ। अनि बाइबलमा यसरी पनि लेखेको छ प्रकाश 21:8 मा, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजाहरू र सबै झुटा बोल्नेहरूको भाग आगो र गन्धक बलेको कुण्डामा हुनेछ, जो दोस्रो मृत्यु हो। डरलाग्दो छ। सुन्नुहोस्, चर्चमा एसीमा, चिसो एसीमा, चिसो फ्यानभित्र बसेर भित्र हृदयमा चाहिँ व्यभिचारको राप बोकिराखेकोहरू नर्क जान्छ। बिहा गरेको पुरुषहरू पनि स्त्रीलाई यहाँदेखि हेरी पठाएको परसम्म, काटिन्जलसम्म हेरी पठाउँछ। के हेऱ्यो अब? बाइबलले यसरी भन्दछ, तिमीहरूले सुनेको छौ व्यभिचार नगर भनेर, तर म भन्छु, येशू ख्रीष्टले भन्नुहुन्छ, तर म भन्छु, तिमीहरूले यदि कुनै स्त्रीलाई काम वासनाले हेर्छौ भनेदेखिलाई तिमीले हृदयमा उसँग अघि व्यभिचार गरेको हुन्छौ। जवानहरू सुन्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने जमाना छैन अब। तपाईँले यो भन्न सक्नुहुन्न कि म गर्लफ्रेन्ड बनाउँछु अथवा बोयफ्रेन्ड बनाउँछु तर म पवित्र बस्छु, हुँदैन। सुन्नुहोस्, तपाईँले किस खान्छै खान्छ, डेटिङ गर्छै गर्छ तपाईँले। व्यभिचारले चाहिँ हामीलाई त्यो नरकको आगोमा फ्याल्छ। सुन्नुहोस्, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने नि ब्रेक दिनुहोस्, तपाईँलाई पाप लाग्दैन। तर तपाईँले ब्रेक दिनु भएन भने बरु त्यसले चाहिँ तपाईँलाई नरकको आगोमा लान्छ। जुन कुरा तपाईँको हो त्यो तपाईँको हो, कसैले खोज्नु सक्दैन। परमेश्वरले राखिदिनु भएको छ भने त्यो तपाईँले पाउनुहुन्छ। तर जुन कुरा तपाईँको होइन, जबरजस्ती नगर्नुहोस् त्यसलाई पाउने। त्यसलाई छान्यो भएन, त्यसलाई छान्यो भएन, त्यसलाई भन्यो उसलाई छान्यो भएन, ऊ त्यसलाई छान्यो भएन, अर्काको खोस्यो खोसिएर त्यो पनि भएन। व्यभिचारमा फस्दै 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 जान्छ। अहिले त कमन छ, घरमा ल्याउने लाने बिहा गरेको जस्तै। सुन्नुहोस्, नरक सिधै आगो। झुटा बोल्नेहरू, झुटा बोल्नेहरू सुन्नुहोस्, घरमा बुढीलाई पुल पुलाउनुको लागि, मन राख्नुको लागि झुट नबोल्नु। मेसेज ट्याङ्गै आउँदाखेरि कम्पनीको नभन्नु, खुल्ला बुढाबुढीमा खुल्ला हुनु। आज तपाईँले झुट बोल्नुभयो भने भोलि फेरि झुट बढ्छ। आज एउटा झुट बोल्नुभयो भने भोलि दुईवटा झुट बोल्नु मनपर्छ। त्यहाँबाट त नि तपाईँले सत्य कुरा नै गर्नुभयो भने पनि यताउता मिलाएर झुटै भन्नु, झुट चाहिँ त्यहाँ जोडेको हुन्छै हुन्छ। अन्त यहाँ बाइबलले भन्दछ झुट बोल्नेहरू चाहिँ नरकको आगोमा फस्नेछ। तास खेल्नेहरू, जुवा खेल्नेहरू सबै नरक हो। लट्री खेल्नेहरू सुन्नुहोस्, नरक हो। नरकको आगोले पोल्नुभन्दा चाहिँ परमेश्वरको वचनले पोलेको राम्रो हो। छोरा र छोरीहरू अनि बुढी चाहिँ प्रभुले लानुभयो, स्वर्गको ढोका बन्द भयो, आफू चाहिँ बाहिर हुँदा कस्तो हुन्छ होला? प्रभु खोल्नुहोस् न प्लिज प्लिज भन्दा पनि हुँदैन। अब दारा किट्दा पनि अब टाउको ठटाउँदा पनि हुँदैन। अन्धकारमा नरक अन्धकार पनि छ भन्छ बाइबलले। अन्धकारमा कता हो कता, कपाल पनि झुसुङ्गे मुसुङ्गे। त्यति बेला त गाजल साजल पनि लाउनु पाउँदैन दिदीबहिनीहरू, सुन्नुहोस् आमाहरू, त्यति बेला लिपस्टिक कुन फ्लेभरको लाउने पाउँदैन त्यति बेला। नरकमा त तपाईँलाई त्यो दुष्टले यसरी हेरेर कस्तो राम्री आएछ भन्दैन, राम्रीलाई पहिला तानेर आगोमा हाल्छ, राम्रीलाई पहिला तानेर आगोमा हाल्छ। पैसा बोकेको छ होला यसले भन्दैन, सिधै हो नरकमा आगोमा हालिदिन्छ। खोल्नुहोस् न प्लिज, हुँदैन। मुटु फुटाइन्जेल कराउँदा पनि हुँदैन। जति कराउनु छ नि, जति आराधना दिनु छ यहीँ दिनुपर्छ। सर्टकट नखोज्नुहोस् जिन्दगीमा। यो लट्रीहरू भन्ने त सर्टकटै हो नि त। 1 करोड फस्यो भने त घर बनिहाल्यो, जमिन किन्छु।
कतिले फसाउँदैछ अहिले चाहिँ कि शैतानले अब ध्यान अब अन्तको दिन हो नि त, फसाउनुको लागि त्यो मुटु च्यु च्यु पार्नुको लागि म पनि काट्छु काट्छु, एउटा नम्बर मिलेन, अब भोलि त पक्का मिल्छ, अब जिन्दगीभरि मिल्दैन तपाईँको, झन् विश्वासीको त कहिल्यै मिल्दैन। त्यो त तपाईँलाई दुष्टले फसाउने एउटा खराल मात्रै राखेको योजना मात्रै हो दुष्टको। सर्टकट जसले अप्नाउँछ जिन्दगीमा त्यो लङकट अनन्तको आगोमा जान्छ। किनभने बाइबलले यसरी भन्छ, साँघुरो बाटो भएर जाने चाहिँ स्वर्गमा पुग्छ, तर फराकिलो बाटो भएर जाने चाहिँ अनन्त अनन्तको आगोमा पुग्छ भन्नु चाहेको। तपाईँले सक्नुहुन्छ छोड्नु, व्यभिचार गर्नु तपाईँ सक्नुहुन्छ छोड्नु, लटरी खेल्नु, तास जुवा खेल्नु, झुट बोल्नु छोड्नुहुन्छ तपाईँले सक्नु। किन भन्नुहोस् त, पवित्र आत्माले तपाईँलाई एउटा शक्ति दिनुभएको छ, त्यो चाहिँ आत्मा स्वयं, सेल्फ कन्ट्रोल। तपाईँकोमा छ त्यो क्षमता, निकाल्नुहोस्, कमान, त्यसलाई जगाउनुहोस्, पुस्नुहोस्। तपाईँभित्र परमेश्वरको वचन छ, त्यसले तपाईँलाई जीवन दिन्छ, त्यसले तपाईँलाई स्वर्ग लान्छ, अनन्तको ठाउँमा लान्छ, आगोबाट बचाउँछ। प्रिय, come on, you can do it. तपाईँले गर्न सक्नुहुन्छ। तर हामीमा परमेश्वरको वचन छ, जसले चाहिँ हामीलाई जीवन दिन्छ, जसले चाहिँ हामीलाई स्वर्गको बाटो दिन्छ। हालेलुया। कमान, तपाईँले सक्नुहुन्छ बाबुहरू, कमान आमाहरू, तपाईँले सक्नुहुन्छ। तपाईँमा परमेश्वर हुनुहुन्छ, तपाईँमा पवित्र आत्मा छ, तपाईँमा आँट छ, तपाईँमा बल छ। अलिकति एक पाइला मात्र सर्नुहोस्, परमेश्वरले तपाईँलाई 100 पाइला हिँड्ने शक्ति दिनुहुन्छ। आमेन। कमान जवानहरू, तपाईँले सक्नुहुन्छ। गर्लफ्रेन्ड बनाएर नबस्नु पनि सक्नुहुन्छ तपाईँ, बोयफ्रेन्ड बिना बस्न सक्नुहुन्छ। बहिनीहरू सुन्नुहोस्, भाइहरू सुन्नुहोस्, विदाउट गर्लफ्रेन्ड बस्दाखेरि के हुँदैन सुन्नुहोस्, तर तपाईँ पवित्र चाहिँ हुन्छ, अनि पवित्रताले चाहिँ स्वर्गमा लान्छ। त्यो दियावाला त्यसलाई चाहिँ, त्यसको निम्ति चाहिँ त्यो नरक, त्यो आगो बनाएको वास्तवमा परमेश्वर कहिले पनि चाहनुहुन्न कसै पनि नरकको आगोमा फसोस् भनेर। परमेश्वर चाहनुहुन्छ कि सबै मेरो छोराछोरी चाहिँ मेरो राज्यमा आओस्।